श्रमिककै बलमा आयो, तर मालिक भएपछि श्रमिक बन्न छोडेको हामीले देख्यौँ के मालिक मात्रै बन्ने चेतना आयो, त्यसले शोषण मात्रै गर्यो के। त्यसैले कम्युनिस्ट पार्टीमा पनि यो देखिन्छ, नेता बन्दै गएपछि श्रम नगर्ने, हैन, मास्टर डिग्री गरेको छ 10,000 चन्दाको लागि एक महिनासम्म धाउने कि। सहकारी आत्तिनु पर्दैन, किनकि हाम्रो प्रयोग धेरै भएका छन् र हामीले एकदम कठिन परिस्थितिमा पनि सहकारीलाई हामीले प्रयोग गरेर सफल भएको हामीसँग अनुभव छ। अब स्थानीय र केन्द्रीय अन्तर्विरोधको कारणले गर्दाखेरि जमिन बाँझी छ, त्योमा हामी काम गर्न चाहन्छौँ भन्दाखेरि मतलब छैन। सहकारी आत्तिनु पर्दैन, किनकि हाम्रो प्रयोग धेरै भएका छन् र हामीले एकदम कठिन परिस्थितिमा पनि सहकारीलाई हामीले प्रयोग गरेर सफल भएको हामीसँग अनुभव छ। कार्यकर्तालाई चित्त बुझाएर एउटा तपाईँ हुलदुङ्गामा लानुको लागि के भन्ने भन्दाखेरि सोभियत सङ्घमा समाजवाद ढल्या होइन, संशोधनवाद पुँजीवाद ढल्या हो भन्ने के। अनि खै त समाजवाद? बुद्धिजीवी साथीहरूले सर चाहिँ नबसे हुन्थ्यो, यो संरक्षक सहकारीमा अहिले यस्तो जगजगी छ, बदनाम होला, भोलि केही होला भन्दै हुनुहुन्थ्यो। र मैले के भने भन्दाखेरि म चाहिँ बस्छु, मैले बस्ने सोचेरै बसेको हो भनेर भनेको छु। किनकि च्यालेन्जहरू छ र यो च्यालेन्जलाई स्वीकार गरेर नेपालमा जो अहिले छ नि एउटा सहकारीलाई बदनाम गराउने जो खेल चलिरहेको छ या एक प्रकारले दुरुपयोग पनि भएको छ, लगानीकर्ताहरू पनि तर्सिरहेको, निक्षेपकर्ताहरू पनि तर्सिरहेको र स्वयं सहकारीमा भाग लिएका मान्छेहरू पनि भागाभाग जस्तो, राज्यले सम्पूर्ण दोषहरू सहकारी क्षेत्रलाई थुपरेर पन्छिन खोजेको जस्तो जो परिस्थिति छ यसलाई हामीले सामना गर्नुपर्छ र सहकारी सम्बन्धी ठिक धारणा चाहिँ हामीले अगाडि सार्नुपर्छ र सहकारी नै नेपालको अहिलेको एउटा डाइनामिक एउटा मुभमेन्ट हुनसक्छ। यो नेपालको अर्थतन्त्रलाई अगाडि ल्याउनेमा यो सहकारी मुभमेन्टलाई जे यसको सिद्धान्त, यसको अवधारणा, यसको सारतत्व हो, त्यसरी यसलाई हामीले थापित गऱ्यौँ, बुझायौँ र त्यो अनुसार नै चलायौँ भने सहकारी आत्तिनु पर्दैन, किनकि हाम्रो प्रयोग धेरै भएका छन् र हामीले एकदम कठिन परिस्थितिमा पनि सहकारीलाई हामीले प्रयोग गरेर सफल भएको हामीसँग अनुभव छ। हाम्रो नारा थियो दुईवटा, सायद तपाईँहरू सबैलाई थाहा होला। पार्टी जीवनमा हामीले के भनेका थियौँ भने कम्युनीकरण र होइन सर्वहाराकरण, यो दुईवटा शब्द थियो, सायद सबैले सुन्नुभयो होला। हामी युवा स्कुल कलेज पढ्दाखेरि, म यहीँ ल कलेजमा पढ्थेँ, हामीलाई जुरुक जुरुक केले पार्थ्यो भने मान्छेको जीवन क्रान्ति भयो भने सामूहिक हुन्छ होइन, सामूहिकतातिर जानुपर्छ र निजी भनेको कुरा बन्धन हो भन्ने थियो कि बन्धन हो, त्यसले आफू निजित्वमा बाँधिएसम्म समाजलाई पनि गति दिन सक्दैन भन्ने आदर्शले हामीलाई प्रेरित गरेको थियो र हामी हाम फालेका थियौँ। र पछि प्रचण्ड कमरेड र बाबुराम कमरेडहरूले जब त्यो युद्धको एकदम उत्कर्षतिर गयो नि, त्यति बेला अझ त्यो सामूहिकतालाई केमा ल्याउनु भयो भन्दाखेरि कम्युनीकरण भन्ने शब्दमा ल्याउनु भयो। हामीले पनि सुझाव दियौँ कम्युनीकरण, सामूहिकीकरण, सर्वहाराकरण र कम्युनीकरण भन्ने शब्दमा हामी आँखा चिम गरेर हाम फालेर दौडेको हो भन्नुहोस् न। तर शान्तिकाल आएपछि न सामूहिकरण, न कम्युनीकरण, न केही करण, भद्रगोल जस्तो भयो हाम्रो भन्नुहोस् न। त्योमा हामी के देख्थ्यौँ भने त्योमा एमालेको पनि त्रुटि छ, त्यहाँ एमाले पनि मुख खोलेर कहिले भन्दैन, अरू कम्युनिस्टहरूले पनि भन्दैन, त त्यो कुरा थियो। त्यति बेला हामी अनुयायीको रूपमा गयौँ हेर्नुहोस् होइन। जब हामीलाई प्रतिबन्ध लाग्यो र हामी जनताको बिचमा फर्क्यौँ, प्रतिबन्ध वार पनि थिएन। यहाँहरू सबैलाई अलिकति म स्मरण गर्न चाहन्छु, हामीले युद्ध छेडेको होइन। हामी हाम्रो पार्टीमाथि 75 सालमा प्रतिबन्ध लाग्यो फागुनमा, हामीले युद्धको घोषणा गरेका कारणले होइन है, यो चाहिँ सबै स्पष्ट हुनु पर्यो। त्यहाँ केही हाम्रो असमझदारीहरू विकास भयो, सङ्घर्ष त हामीले गरेकै हो, प्रतिरोध सङ्घर्ष, तर हामीलाई प्रतिबन्ध लाग्यो। प्रतिबन्ध लागेपछि हामीले मसिनो गरी अध्ययन गर्ने मौका पायौँ। नेतृत्वमा बसेपछि पार्टी चलाउनु पर्ने भयो, कार्यकर्ताहरू चलाउनु पर्ने भयो, विशाल एउटा आर्थिक भार थेग्नु पर्ने भयो, जनताको बिचको सम्बन्ध पनि हामीले हेऱ्यौँ, कस्तो गरे मन पराउँछन्, कस्तो गरे मन पराउँदैनन्, किनकि त मान्छेको ज्ञान एउटै हो। साधारण किसानले अनुभूति गर्ने कुरा र बुद्धिजीवीले अनुभूति गर्ने कुरा एउटै हो। त्यसलाई संश्लेषण गर्ने कुरा, त्यसलाई तपाईँको सिद्धान्तको तहमा, नीतिको तहमा उठाउनेमा बुद्धिजीवीहरू अगाडि आउला, तर अनुभूतिजन्य कुरा चाहिँ किसानको पनि उही नै हो। राम्रोलाई राम्रै देख्छ, नराम्रोलाई नराम्रै देख्छ, फाइदालाई फाइदै देख्छ, घाटालाई घाटै देख्छ। आम एउटा अनुभूतिको कुरा एउटै हो। त्यसलाई सैद्धान्तिकरण गर्ने नीतिमा ल्याउँदाखेरि मात्रै त्यहाँ बुद्धिजीवी र किसान या पार्टी र किसानको अथवा सामान्य गाउँको जनताको अन्तर पर्ने हो भन्नुहोस् न। त्यसै हामीले के देख्यौँ भने हिजोको तरिकाले चन्दा उठाएर यो जाने देखिँदैन भन्ने हामीलाई एउटा अनुभूति भयो। अर्को अमूर्त राखेर पनि विषय जाँदैन, कहीँ न कहीँ गडबड खायो कम्युनिस्ट आन्दोलन भन्नेतिर गयो। र हाम्रा अग्रजहरूले हामीलाई पढाएको के थियो भन्दाखेरि सोभियत सङ्घमा समाजवाद ढलेको होइन भन्ने थियो कि एउटा। हेर्नुहोस् है, हामीले त्यही पढेर आयौँ। हाम्रो उमेरका तपाईँहरू धेरै साथी बुद्धिजीवी वामपन्थीहरूले त्यही पढ्नु भएको छ, सोभियत सङ्घमा चाहिँ समाजवाद ढलेको होइन, के ढलेको हो भन्दाखेरि पुँजीवादै ढलेको हो, यस्तो खालको थियो कि अब हाम्रा अग्रजहरूले कस्तो यति मनोगत र यति वाहियात निष्कर्ष भन्छु म अहिले चाहिँ नेतृत्वमा आइसकेपछि कार्यकर्तालाई चित्त बुझाएर एउटा तपाईँ हुलदुङ्गामा लानुको लागि के भन्ने भन्दाखेरि सोभियत सङ्घमा समाजवाद ढल्या होइन, संशोधनवाद पुँजीवाद ढल्या हो भन्ने के, अनि खै त समाजवाद? रिजल्टमा समाजवाद ढल्या होइन भने के ढल्या हो त? यस्तो तपाईँको मनोगत र अनि सेन्टिमेन्टल लजिक गरेर कार्यकर्तालाई मनोगत बनाउने के, अव्यावहारिक बनाउने टाइपको देखियो नि त। त्यो कुरा होइन। हामीले पहिला करेक्सन के गर्यौँ भने सोभियत सङ्घमा ढलेको समाजवाद हो, पुँजीवाद होइन। स्टालिनकै पालादेखि आएको समस्या ढलेको हो त्यहाँ, भन्नुहोस् न। त्यो तपाईँको चाहिँ पुँजीवाद होइन, त्यहाँ समाजवाद ढल्या छ। त्यहाँ पूर्वी युरोपमा पनि ढलेको पुँजीवाद होइन, समाजवादै ढलेको हो त्यो, भन्नुहोस् न, होइन? त्यसैले यसको पहिला यो कुरालाई सही ढङ्गले भन्ने हिम्मत गरिएन भने अर्थतन्त्र सम्बन्धी आधारभूत ढङ्गले हामी रङ ठाउँमा जान्छौँ, भन्नुहोस् न, गलत ठाउँमा जान्छौँ भन्ने हाम्रो भयो। र के कुरा भयो त भन्दाखेरि समाजवाद त निजी स्वामित्वको विरुद्धमै आएको हो। यो कुरा हामी सबैलाई यहाँहरू सबैले पढ्ने भयो हुनाले थाहा छँदैछ, होइन? मार्क्सले घोषणापत्रमै लेखिदिनु भयो कि होइन, एउटै शब्दमा भन्ने हो भने साम्यवाद या समाजवाद भनेको चाहिँ निजी स्वामित्वको अन्त्य हो भनेर भन्नुभयो। तर मार्क्सले धेरै कुरा त्यो केलाउन भ्याउनु भएन। उहाँले तपाईँको पुँजीवाद र पुँजीवादी अर्थ सम्बन्धको बारेमा त विशद व्याख्या गर्नुभयो, तर समाजवादी अर्थ सम्बन्ध कस्तो हुन्छ, कसरी यसको वितरण हुन्छ, कसरी पुँजी उत्पादन यावत कुराहरूमा होइन मार्क्सले त्यसलाई चाहिँ अध्ययन गर्न भ्याउनु भएको थिएन। लेनिनले कोसिस गर्दा गर्दै लेनिनको पनि मृत्यु भयो। त अहिले हामीले बुझेको कुरा के हो भने निजी समस्या अघि सन्देश कमिटीले भयो, हामी कहाँ पुगेका छौँ भने आजसम्म निजी भनेर एउटा तपाईँ त यहाँ फेरि कैयौँ त पक्षधर पनि हुनुहोला होइन, यो नवउदारवाद उदारवादको होइन, रेगन थ्योरी पछिल्लो समयमा थ्याचर थ्योरी भनेर पनि आयो, अमेरिकनहरूले विकास गरे त्यो ठिक छ होइन, नवउदारवादको कुरा पनि आयो। अहिले नेपालमा नवउदारवाद आएपछि सरकारी जग्गा जमिन बेचेर खानु ठिक थियो भन्ने गइरहेको छ होइन, उद्योग धन्दाहरू बेचिदिनु निजीकरण गर्नु ठिक थियो भन्ने यो आफ्ना आफ्ना बहस छन्। त अमेरिका स्वयं आफैले फेरि राज्यको स्वामित्वमा त्यत्रो त्यत्रो प्रोपर्टी राखेको छ र होइन, तपाईँले सुन्नुभयो 2008 को क्राइसिसबाट बाहिर ल्याउनको लागि बिलियन बिलियन डलर राज्यले नै लगानी गर्नु पर्यो। यो एउटा मैले तपाईँहरूलाई भन्नुभयो कि एउटा बडो अनौठो कुरा छ नि त, निजी निजी भन्ने तर सार्थकमा फेरि राज्य नै बलियो छ। अमेरिका जस्तो देशमा पनि होइन राज्यको अर्थतन्त्रमै बलियो भएर निजी क्षेत्रमा आउने सङ्कटलाई राज्यले उद्धार गरिरहेको छ होइन। अहिले युकेकै कुरा गर्नुहोस्, यस्तो जो कुरा हामी हेऱ्यौँ त हामीले के देख्यौँ भन्दाखेरि पुँजीवादमा निजीको कुरा विकास भएको कुरा साँचो हो, तीव्रतामा विकास भएको साँचो हो, यो कुरा हामीले इन्कार गर्नु हुँदैन। तर त्यसले जति तपाईँको चाहिँ समाजलाई योगदान गर्नु पर्थ्यो, समाजको समानतालाई, समाजप्रतिको दायित्वलाई जो गर्नु पर्थ्यो त्यो नगरेको कुरा आज पनि सत्य हो। अब आज तेस्रो विश्वयुद्ध जान खोजेको छ, हेर्नुहोस्, जाला कि जाला कि भन्ने भएको छ र एक प्रकारले भइरहेको पनि छ। यो तेस्रो विश्वयुद्धको मुख्य लडाइँ भनेको पनि अर्थतन्त्रकै लडाइँ हो। यहाँले बुझिहाल्नुभयो, पहिला हिडनमा थियो, अहिले G7 को मिटिङबाट खुलेआम भयो होइन। G7 को मिटिङमा खुलेआम बाइडेनले के घोषणा गर्यो भने चिनको अर्थतन्त्रलाई घेरा हाल्नुपर्छ, रसियन टेक्नोलोजीलाई चाहिँ होइन बन्द गर्नुपर्छ। अहिले यो भन्ने टाइपले चाहिँ जो संश्लेषण G7 ले गर्नु खोजेको छ, अर्थतन्त्रकै लडाइँ रहेछ भन्ने कुरा त अहिले त छक्कै देखियो नि त। चिनिया अर्थतन्त्रको बजार जो फैलियो त्यसले जो तपाईँको अमेरिकन बजारलाई खोज्न खोज्यो, लडाइँ त त्यहाँ रहेछ भन्ने कुरा त देखियो त अहिले होइन। युक्रेनमा वार भए पनि लडाइँ चाहिँ अर्थतन्त्र र बजारकै रहेछ भन्ने कुरा त छङ्गै देखियो त। लार्जेस्ट इकोनोमी भएका देशहरूको बिचको लडाइँ हो यो अहिले युक्रेन वार भनेको, त्यो त एकदम छङ्ग देखियो नि। यसले कता लाने हो भन्न सकिन्न। अब त्यो तपाईँको घेराबन्दी गर्ने प्रति घेराबन्दी गर्नेमा जान्छ या तपाईँको चाहिँ वारतिर जान्छ या सम्झौता हुन्छ, यो चाहिँ निश्चित छैन। कोल्ड वारतिरै जान्छ, नयाँ न्यू कोल्ड वारतिर जान्छ या तपाईँको तेस्रो विश्वयुद्ध नयाँ प्रकारले जान्छ भन्न सकिँदैन। त यो भने त यो समस्या भनेको निजी स्वामित्वलाई अत्यधिक प्रश्रय दिनुको एउटा कारण यहाँ हो भन्ने कुरा चाहिँ हामीलाई छ भन्नुहोस् न। हामीले एकदम फ्रेङ्कली तपाईँहरूलाई भन्दाखेरि होइन। तर सामूहिक भन्ने पनि त टिकेन त, फेरि यो कुरा पनि अर्को छ त। हिजोको 20औं शताब्दीमा प्रयोग गरेको सामूहिक स्वामित्व जो हो त्यो पनि टिकेन। अब यहाँ के देखियो भन्दाखेरि निजीले डिफ्रेन्सेसहरूलाई कायम गर्यो, त्यसले गर्दाखेरि एउटै वर्ग पनि लड्दो रहेछ नि त। सर्वहारा र मालिक मात्रै लड्छन् भन्ने कुरा साँचो होइन। एउटा यहाँ पनि हामीले त्यहाँ तोड्न जरुरी छ कि खाना पाउने र खाना नपाउने मात्रै युद्ध लड्छन् विद्रोह गर्छन् भन्ने कुरा सत्य होइन। सत्तासीन वर्ग र सत्ताविहीन वर्ग मात्रै लड्छन् भन्ने सत्य होइन। सत्तासीन वर्गहरू त्यहीँभित्रै पनि लडाइँ हुँदो रहेछ र त्यो यस्तो विध्वंसात्मक हुँदो रहेछ, तिनको कारणले सिँगै मानव जातिले क्षति बेहोर्नु पर्ने पनि त हुँदो रहेछ भन्ने कुरा त हामीले देखिसक्यौँ नि। त्यसकारण आज हामीले के डिफ्रेन्सेसहरूलाई कम गर्न सकेन, त्यसले समस्या ल्यायो होइन। अहिले पनि अब हामी सबै बुद्धिजीवी साथीले तपाईँहरूले लेखेका लेखहरू कैयौँ हामीले हेरिरहेका छौँ, यति बढ्यो कि थोरै मान्छेको हातमा यति धेरै प्रोपर्टी केन्द्रित भएर गइरहेछ, त्यसले कुनै न कुनै ढङ्गले समाजलाई गिजोलिरहेको छ, त्यसले चाहिँ राम्रो गरिरहेको छैन भन्ने त बुद्धिजीवीहरू नै तपाईँ हामी नै सबै छौँ भन्नुहोस् न। त्यसलाई कुनै ढङ्गले त्यसको लागि चाहिँ सटडाउन गर्ने, त्यसलाई कम्तीमा त्यसलाई त्यसको दूरी घटाउनेतिर लाग्नुपर्छ भनेर त सबै बुद्धिजीवीहरू लागिरहेको अहिलेको अवस्था यहाँ छ। तर अब यहाँ अमूर्त सामूहिक भन्ने कुराले हामीले के देख्यौँ, अब त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण छ हाम्रो लागि चाहिँ। हामीले कहाँ देखेको भन्नुहुन्छ भने हेर्नुहोस्, सामूहिक सामूहिक भन्नेले उत्तरदायित्वलाई कमजोर बनाउँदो रहेछ क्या। यो चाहिँ हामीले पार्टी चलाउँदाखेरि पनि फिल गऱ्यौँ। हेर्नुहोस्, संस्था चलाउँदा, आर्थिक क्षेत्रमा चलाउँदा नै हामीलाई के भयो भन्दाखेरि एउटा समयमा स्पिडमा ह्वात्तै आउने तर निरन्तरतामा जाँदो रहन्छ। निरन्तरतामा नजानुको मुख्य कारण भनेको त्यहाँको उत्तरदायी प्रणाली जो हुन्छ त्यो चाहिँ कमजोर हुँदो रहेछ। सामूहिकता भन्ने भित्र हैन हरेक चिजमा रेस्पोन्सिबल हुने, उत्तरदायी बन्ने, संरक्षण गर्ने, नेतृत्व दिने, गति दिने, लगातार जानेमा चाहिँ अमूर्त सामूहिकताले सक्दो रहन्छ। 20औं शताब्दीको सामूहिकता चाहिँ त्यसले चाहिँ शिथिलता ल्याउने, औपचारिकता ल्याउने, हैन त्यसपछि देखावटीपन बढी देखाउने अनि रियल लाइफमा चाहिँ त्यसलाई प्रयोग गर्न नगर्ने, यस्तो टाइपको समस्या हामीले देखेपछि अहिलेकै समाजमा सामूहिक स्वामित्व पनि फिट खाएन, मानव स्वभावसँग फिट खाएन। अभावमा बसेको मान्छेले जति सामूहिकतालाई रुचाउँछ हैन, त त्यो सम्पन्न हुँदै जाँदाखेरि त्यसले कन्सियसली ग्रहण गर्छ कि गर्दैन भन्दा गरे देखिएन कि। कम्युनिस्ट नेताहरूको यहाँ देखियो, लडाइँको बेलामा सामूहिकता भन्ने, आफू अभावमा हुँदाखेरि सामूहिकता भन्ने, तर इन्कम बढ्दै गएपछि, त्योमा सुविधा पाउँदै गएपछि र त्योमा स्वामित्व कायम हुँदै गएपछि चाहिँ नेतृत्व नै के हुँदो रहेछ भन्दाखेरि रियल सामूहिकतामा बस्न सक्दो रहेछ कि। यो चाहिँ हामीले देख्यौँ भन्नुहोस् न। एउटा दुईवटा मान्छेको मात्रै हुन्थ्यो भने गाली गरेर व्यक्तिलाई दोष दिएर पन्छिन मिल्थ्यो। हेर्नुहोस् है, यहाँ आउँछ नि नेपालका कम्युनिस्ट, यहाँ कम्युनिस्ट पार्टीहरू नै 10-12वटा छन्, सरकारमा बसेकै अहिले पार्टी 4-5वटा छन् होइन। कम्युनिस्ट नेता कसैले पनि न निजी जीवनलाई पारदर्शी गर्न सकेका छ, न संस्थागत प्रणालीलाई भन्न सकेका छ कि, कसैले सकेका छैन। यो हाम्रो चाहिँ दाबी छ। उसको आफ्नो थ्योरी अनुसार चाहिँ कसैले भन्न एड गरिरहेका छैन कि, दोहोरो जीवन छ। त्यस कारण यो कुरालाई हल गर्नुपर्छ भनेर हामीले के दियौँ भने सायद यो कुनै व्यक्तिगत कुरा होइन, यो चाहिँ समाजको एउटा क्यारेक्टर चाहिँ हो। यो विकाससँग मान्छेको चरित्र, मान्छेको प्रवृत्तिहरू नि विकास क्रमसँगै जाने हो। त्यो एकैचोटि सामन्तवादबाट पुँजीवाद हुँदै त्यसलाई नाघेर समाजवाद साम्यवादमा जाने कुरा चाहिँ त्यो इच्छा गरिए पनि त्यो अपरिपक्व हुँदो रहेछ, जसले बिचको ग्यापलाई कुनै पनि बेला पूर्ति गर्दो रहेछ कि पछि फर्केर पूर्ति गर्न खतरा हुँदो रहेछ। त्यसैले यो चाहिँ राम्रो भएर पनि चल्न सकेन भन्ने हाम्रो छ र अहिले हामीले एकीकृत स्वामित्व भनेर भनेका छौँ कमरेडहरू। यो चाहिँ तपाईँहरू सहितको छलफलमा अझ एउटा विषय हामीले एउटा ऊ पनि रिसर्च पेपर पनि तयार गरेर दिने विचार छ, हामी छलफल पनि गर्दैछौँ र एउटा राम्रो बहस होस् र इन्टरनेसनली पनि यो बहस होस् भन्ने हाम्रो भाइचाराहरूसँग, कम्युनिस्टहरूसँग हामीले राखेका छौँ होइन। त्यहाँ पनि के छ त, कि त लेनिनलाई समात्ने, माओलाई समात्ने, कि तपाईँको सिधै अर्कोलाई समात्ने र त्यहाँ तपाईँको आफ्नो कुरा नराख्ने खालको जो छ नि त्यसलाई हामीले समाधान गर्न खोजेका छौँ। मैले यति राखेँ। त्यसमा हाम्रो भनाइ के छ भने जानु समाजलाई समानतातिर लैजानु नै सही कुरा हो। सिँगै समाजलाई आफू सँगसँगै लिएर जानु होइन एउटा राज्यको दायित्व हो, त्यो राज्य नै सही हो, त्यो नै हो। तर लाँदाखेरि चाहिँ एकैचोटिलाई बराबर एउटै तरिकाले लान्छु भन्ने कुरा त्यो इम्पोज गरेको सामूहिकता चाहिँ देखिएन क्या। त्यो लादेको सामूहिकता भन्छ नि, मान्छेलाई एउटा कोठाभित्र हालेर तिमीहरू बराबर खाऊ, बराबर बस, बराबर काम गर, यस्तो टाइपको सामूहिकता चाहिँ प्रभावकारी हुँदो रहन्छ। त्यसैले हामीले कहाँ डिफर गऱ्यौँ भन्दाखेरि मार्क्सले भनेको निजी स्वामित्व र मार्क्सले नभनेको निजी स्वत्व या निजी विशिष्टता त्यो चाहिँ नखुलेको हो र त्यसलाई हामीले खोल्नुपर्छ। सबै कुरा पुँजीको स्रोत निजी स्वत्व अथवा निजी स्वामित्व या अतिरिक्त मूल्य मात्रै होइन भन्ने टाइपको जो कम्युनिस्टहरूको ट्रेडिसनल व्याख्या छ, हामी चाहिँ कहाँ पुगेका छौँ भने पुँजीको आधुनिक युगमा पुँजीको स्रोत अतिरिक्त मूल्य मात्रै होइन, त्यसका धेरै क्षेत्र छन्। यो शिक्षा पनि एउटा हो, बौद्धिकता पनि हो, मान्छेको विशिष्ट गुण पनि हुन्। त्यसका केही छन् जो कुरा मान्छेले गर्न समाज त चाहिन्छ, तर समाजभित्र त्यसले फरक ढङ्गले चाहिँ पुँजीको निर्माण गर्न सकिने क्षेत्र हुँदो रहेछन्। मार्क्सले बढी ध्यान अतिरिक्त मूल्यमा दिनुभयो, त्यो लोकप्रिय पनि भयो, त्यो सही कुरा हो। तर हामीले भनेको के छ भने अतिरिक्त मूल्य मात्रै होइन, यसमा धेरै हुने भएको हुनाले त्यसलाई हामीले चाहिँ एकीकृत स्वामित्व, मान्छेले आफ्नो स्वत्व पनि प्रदर्शन गर्न पाओस्, प्रयोग गर्न पाओस्, तर समाजप्रतिको दायित्व पनि पुरा गरोस्, यो टाइपको हुँदाखेरि चाहिँ हामीले के भनेका छौँ भने निजी प्रसन्नतासहित सामूहिक र समानतापूर्ण सभ्यताको निर्माण गर्नु चाहिँ होइन राम्रो कुरा हो, सही हो र त्यो नै हुनुपर्छ भन्ने हाम्रो छ र हामीले एकीकृत स्वामित्व हामीले भनेका छौँ। त्योमा एउटा निश्चित समयसम्म निजीले पनि काम गर्न पाउने र निजीले आफ्नो विशिष्टता प्रयोग गरेर आर्जन गर्ने जो पुँजी हुन्छ त्यसलाई सामूहिकताको नाममा चाहिँ हस्तक्षेप नगर्ने, त्यो चाहिँ गर्न पाउने एउटा रिसर्चकर्ताले, एउटा विज्ञले, एउटा मेहनत। हामी यहीँ पनि हेऱ्यौँ कि एउटै पार्टीमा उस्तै उस्तै कार्यकर्ताको बिचमा पनि एउटै क्यारेक्टर हुँदो रहेछ, त्यसलाई समानता दिन सकिँदो रहेछ। यहाँ कस्तो भन्नुहुन्छ भने दुइटै डिसिएम भए पनि बराबर हुँदैन, एउटा कोही एकदम जागरुक हुन्छ, हेर्नुहोस् आफै हुन्छ कि पार्टीको सम्पत्ति भएपछि माया गर्ने होइन, अथवा तपाईँको सम्पत्ति भने उत्पादनमा चासो राख्ने हुन्छ, कोही चाहिँ मतलबै नगर्ने हुन्छ, ठ्याक्कै आफूलाई भने टाइम काम गर्ने, अरू बेला के हुन्छ मतलबै नगर्ने खालको हुन्छ। यहीँ पनि के हुन्छ भने आफ्नो भने चाहिँ अलिकति माया, यी सबै प्रयोगबाट हामीले हेरेपछि हामी कहाँ पुगेका छौँ भने निजी प्रसन्नता सहितको सामूहिकता नै होइन अहिलेको सबभन्दा वैज्ञानिक अर्थ प्रणाली हुन सक्छ भन्ने हाम्रो छ र यो दृष्टिकोण हामीले अगाडि सारेका छौँ। मैले यहाँहरूसँग भन्ने दोस्रो कुरा, तेस्रो कुरा यही हो। अब यसमा हामीले अब प्रयोगमा आउँदाखेरि अहिले हामीले के भनेका छौँ भने पहिला कहाँबाट गर्ने त भन्दाखेरि उपदेश दिएर त हुँदैन। त्यसैले हामीले पार्टीमा अहिले कम्युनिस्ट पार्टीलाई के बनाउनु पर्छ भन्दाखेरि कम्युनिस्ट पार्टीलाई श्रमिकहरूको पार्टी बनाउनु पर्छ। नेतैहरू भए पनि, मास्टर डिग्री गरे पनि, पिएचडी नै गरे पनि आफ्नो ठाउँमा श्रम नगर्ने हो भने होइन त्यसले परनिर्भरता ल्याउँदो रहेछ भन्ने चाहिँ हामीलाई एकदमै अनुभूति भएपछि अहिले हाम्रो के छ भने विज्ञले विज्ञकै क्षेत्रमा गर्ला, स्वास्थ्यले स्वास्थ्यकै, अरू विभिन्न आफ्ना आफ्ना क्षेत्र छन्, तर श्रममा चाहिँ अनिवार्य भाग ल्याउने हाम्रो चाहिँ अहिले यो बनाएका छौँ। र सोभियत सङ्घको एउटा समस्या हामीले के देख्यौँ भने कम्युनिस्टहरूको अथवा समाजवाद श्रमिककै बलमा आयो, तर मालिक भएपछि श्रमिक बन्न छोडेको हामीले देख्यौँ के मालिक मात्रै बन्ने चेतना आयो, त्यसले शोषण मात्रै गर्यो के। त्यसैले कम्युनिस्ट पार्टीमा पनि यो देखिन्छ, नेता बन्दै गएपछि श्रम नगर्ने होइन, मास्टर डिग्री गरेको छ 10,000 चन्दाको लागि एक महिनासम्म धाउने कि, यो एउटा कल्चरमा जाँदो रहेछ। हामीले यो देख्यौँ कि अहिले हेर्नुहोस् है, होइन पिएचडी गरिसक्यो, डाक्टर साहब भइसक्यो, तर चाहिँ चन्दैमा मात्रै दौडिने जस्तो कि होइन, एउटा मालिकको ढोकामा गएर बहस गरेर 1 लाख माग्न पाइयो भने रमाउने जस्तो, तर आफ्नो क्षमता प्रदर्शन गरेर चाहिँ अर्थ निर्माण गर्नेतिर ध्यान नदिने जस्तो यो हामीले देख्यौँ कम्युनिस्ट अथवा राजनीतिमा। नेपालमा त ओभरअल राजनीति हो, अरूको त कुरा छोडिदिनु हामीलाई मतलब, तर हामी कम्युनिस्ट भए हुनाले हाम्रो कहाँ विकनेस हो त भन्दाखेरि हामीले यसलाई चाहिँ अहिले हल गरेका छौँ र कम्युनिस्ट पार्टीलाई श्रमिकहरूको पार्टीमा बदल्नुपर्छ, नेता र कार्यकर्ताहरू उत्पादक शक्ति बन्नुपर्छ। उत्पादक शक्ति केवल मालिक मात्रै होइन, उत्पादक शक्तिमा बदल्ने गरी सोच्नुपर्छ भनेपछि हाम्रो बुझाइमा एउटा एकरूपता आएको छ। म यहाँ भिसीहरूसँग पनि कुरा गर्छु, उहाँ सरहरूसँग, तपाईँहरू सबै लाग्नु भएको छ। अहिले हामीले के भनेको छौँ, अबको समाजवादी क्रान्ति गर्ने हो भने तपाईँहरूको अनिवार्य नेतृत्व चाहिन्छ, अथवा तपाईँहरू संलग्न भएको हामीले पनि विश्वास दिलाउन सक्नु पर्यो, तपाईँहरू पनि कन्भिन्स अथवा सन्तुष्ट हुन सक्नु पर्यो। त्यो यो फोर्स सहितको होइन राजनीतिक आन्दोलनले मात्रै समाजवाद ल्याउन सक्छ होइन। हिजोको जस्तो किसान र मजदुरले मात्रै भन्यो भने समाजवाद आउँदैन। त्यसैले हामीले के भनेको छौँ भने आधारभूत र आधार दुईटा शक्ति। आधारभूत कसको लागि? किसान मजदुरको लागि। कसको भन्दा मिडल क्लास। मिडल क्लास चाहिँ अहिलेको श्रमिक वर्ग हो, हाम्रो भनाइ त्यो छ। यो डक्टर, इन्जिनियर, प्रोफेसर, तपाईँ जति पनि हुनुहुन्छ विज्ञहरू, यो सबैले 8 घन्टा 10 घन्टा काम नगरेर खानै पाउँदैन के होला। काम गरिसकेपछि पैसा अलिक धेरै पाउला, त्यो छुट्टै कुरा हो, तर काम त अनिवार्य छ। जस्तो नगरेसम्म त इन्जिनियर छ फित्ता लिएर कुदिराखेकै छ, डक्टर छ तपाईँको 7-8 घन्टासम्म सर्जरीमा चाहिँ बस्नु परेको छ होइन। या अब तपाईँहरू विज्ञ हुनु, आफ्नो कलेजलाई राम्रो बनाउन कति खट्नु भएको हुन्छ तपाईँहरू भने हामीले कि यो श्रम नै हो, यो श्रम बिनाको संसार चाहिँ सम्भव छैन भने चाहिँ पार्टीमा हाम्रो एकरूप बुझाइ अहिले बनेको छ। र राम्रो कुरा के हो भने हामी सजिलै पार्टीलाई चाहिँ अहिले श्रममा फर्काउन सक्ने भएका छौँ। हाम्रो पार्टीमा अहिले नेता र कार्यकर्ताको डिफ्रेन्सिएट छैन। केही समय हामीले भनेका छौँ हामीले गर्नै पर्छ, महासचिवदेखि लिएर पार्टी सदस्यसम्म। कसले देखाउने त थ्योरी मात्रै बनाएर त भएन नि त, थ्योरी मात्रै बनाएर छोडिदियो भने त्यो हुँदैन प्रयोग होइन। नेपालको लामो प्रयोग के छ भने एकदम रुग्ण प्रयोग छ र त्यसले खाइदिइहाल्छ कि। त्यसैले लिडरसिप नै जानुपर्छ भन्ने भएपछि कम्युनमा हामीले एउटा एउटा आफैले ह्यान्डल गर्ने हामीले भनेका छौँ। सहकारी नै हो, हामीले कम्युन भने पनि त्यो एक्चुअल सहकारी नै हो। त्यो सहकारीको ह्यान्डल चाहिँ लिडर महासचिवले एउटा गर्ने, अरू स्थायी समितिले एउटा एउटा गर्ने, पिबिएमहरूले एउटा गर्ने अन्तर्गत अहिले हाम्रो राम्रो के छ भने 4जना पिएमहरू फुल्ली लाग्नु भएको छ। त्यो मध्येमा हाम्रो के अरे सन्देश कमरेड हुनुहुन्छ, राम्रो क्षमता भएको साथीहरू गएपछि अहिले ढुक्क छ के कमले उहाँहरूले एउटा पार्टी पङ्क्तिलाई त्यहाँ जोड्नु भएको छ। म चितवनमा गएँ, चितवनको जनताहरू पार्टी भनेर होइन, हेर्नुहोस् माडीमा अहिले सबैको सहयोग छ, नगरपालिकाको पनि सहयोग छ, बुद्धिजीवीको पनि सहयोग छ, विज्ञको पनि सहयोग छ, गाउँको जनताको पनि सहयोग छ। अरू पार्टी यो पार्टी ऊ पार्टी होइन, जसले पनि सहयोग गरिरहेको छ कि। यसले हामीले के देख्यौँ त भन्दा यो सफलतातिर जान्छ भन्ने हामीलाई एकदमै गहिरो अनुभूति, विश्वास, आत्मविश्वास पैदा भएको छ कि। हामीले अर्घाखाँची र कपिलवस्तुमा चलायौँ, जनताले सहयोग गरिरहेको छ त्यहाँ होइन। जनता आफै पनि अहिले पहिला कस्तो थियो भने माओवादीले उत्पादन गरेको राम्रो हुँदैन भन्ने थियो कि, रातो हुन्छ भन्ने थियो। हेर्नुहोस्, सायद तपाईँ धेरैले सुन्नुभयो होला। अहिले होइन, अहिले हाम्रो राम्रो जनताको रातो, रातोको पनि सापेक्षित छ, जनता र हाम्रो यहाँ प्रतिस्पर्धा छ र हाम्रै राम्रो छ, धान पनि हाम्रै राम्रो। अहिले चितवनमा मकै हेर्नु गयो, जनताभन्दा हाम्रै मकै राम्रो छ। अनि यसले के देखाउँछ भने यदि तन मन दिएर गऱ्यो भने सचेत मान्छेहरू उत्पादनमा भाग लिँदाखेरि कसरी नराम्रो। जस्तो तपाईँहरू घाटामा हुनुहुन्न नि त, किनभने तपाईँहरूको विज्ञता यति गम्भीरतापूर्वक तपाईँले प्रयोग गर्नुभएको छ, तपाईँहरू जानुहुन्न घाटामा। यो कुरा यही तपाईँको कम्युनिस्ट मुभमेन्ट र उत्पादनमा पनि हो। लिडरहरू नै लागेपछि कसरी घाटामा जान्छ? घाटामा जाँदैन। त्यो प्रयोग चाहिँ हामीले हेरेका छौँ। त्यसैले के छ भने योमा चाहिँ अब एक्चुअली सहकार्य गरौँ न त भन्ने हाम्रो आग्रह छ। र यद्यपि हामी त गरि नै हाल्छौँ, विभिन्न क्षेत्रबाट हामीले गरिराखेकै छौँ। र एकदम खुसीको कुरा जो विज्ञ साथीहरूले एकदमै राम्रोसँग सहयोग पनि गर्नुभएको छ। मलाई त त्यति के हुन्छ के हुन्छ, किनकि हाम्रो बारेमा यहाँहरूलाई पनि सायद हल्ला पनि छ कि भित्रभित्र अलिअलि आतङ्क फैलाउने कामहरू भइरहेछ हाम्रै बारेमा। अहिले त अलि 84को चुनावमा जाने भनेपछि त अलि पुल बाँधे जस्तो देख्छु म चाहिँ, ठिकै हो क्या भने जस्तो। नत्र अस्तिसम्म पनि कस्तो थियो भने मन परे पनि देखिन चाहिँ अलिक गाह्रो मान्ने जस्तो कि अलिक पछि है सर, अलिक पछि, किनकि भित्रभित्रै तपाईँहरू कहाँ के हल्ला पुर्याइदिएको छ अहिले पनि भन्दाखेरि नेकपा भने क्या हो क्या हो, फेरि हिँड्नु पनि सक्छ यो त भने जस्तो हल्ला गरिदिने र बुद्धिजीवीहरूको दिमाग भित्रभित्रै खाइदिने खालको एउटा समाजमा छ, व्यवसायी साथीहरूमा पनि छ। यो गलत कुरा हो, कुनै पनि त्यो भनिएको छ भने त्यो रङ कुरा हो, होइन। त्यो हामीले के मात्रै भनेको छौँ भने नेपालको स्वाधीनताको रक्षा गर्नु पर्यो भने हामी होइन नि, तपाईँहरूको अनुमति चाहिन्छ। त्यहाँ देशको सार्वभौमिकता रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्यो भने मिडिल क्लासको बुद्धिजीवी विज्ञको सहयोग चाहिन्छ नि त। सिँगै देशको छलफलबाट गर्ने हो, हामीले अर्काको प्रभुत्व सहने कुरा चाहिँ छैन, तर त्यो जुर्क उठेर हिँडिहाल्ने कुरा होइन कि त्यो होइन। या तपाईँको चाहिँ अर्को होइन, नेपालका भ्रष्टाचारदेखि व्यथितिदेखि अहिले हेर्नुहोस् त, संसद भने त म त कस्तो लाग्छ भने लेनिनले भनेको कुरालाई ए भनिदियो, त्यो लेनिनले भने भन्दा नि भद्दा भयो नेपालको संसद। लेनिनले त कम्तीमा गफ गर्ने अखडा त भनेको थियो, यो त कस्तो भयो भने अपराध गर्ने अखडा जस्तो हुन थाल्यो नि त नेपालमा त। एकचोटि हेर्नुभयो भने तपाईँको एकले अर्कोलाई लगाएको आरोप हेर्नुहोस् त, त्यहाँ कोही बसी खाने खालको छ, त्यहाँ कोहीलाई जनताले एक्सेप्ट गर्नुपर्ने कुरा छ। जम्मै करप्सन, ठग्ने, चोर्ने होइन। अब अहिले 12 खरब रुपियाँ होइन अनुमानित बजेट छ राजस्वको, त्यो माथि कसको मन्त्रालयमा कति पर्यो लडाइँ त्यहाँ छ क्या। तपाईँले हेर्नुभयो नि, सबै लडाइँ के छ भने त्यो 12 खरब पैसा कसकोमा हाल्ने हो र को पार्टीकोले कहाँ लगेर दुरुपयोग गरेर खाने हो भने जस्तो कि मानिलिनुहोस् कि जनताको कर त कुन पार्टीको मान्छेले बढी खाने भने जस्तो कि बाटो बनाएको छैन। हेर्नुहोस्, हिँड्यो भने पुरा यो तपाईँ यहाँबाट मुगलिङसम्म जानको लागि 4 घन्टा 5 घन्टा, अस्ति नारायण काजी भन्नुहुन्थ्यो गृहमन्त्री भएको मान्छे त्यो बाटो नहिँड्नु होला भन्दै हुनुहुन्थ्यो मलाई, भन्नुहोस् न। गृहमन्त्री समेत थाक्ने बाटो छ अहिले, भन्नुहोस् न। म्यानेजमेन्ट यति ढिलो छ या यावत कुरा म त्यो लामो नजान्नु। त्यसैले भन्नु खोजेको कुरा के हो भने हेर्नुहोस्, त्यो कुरामा अहिले राम्रो भएको छ त्यो होइन, नेपालमा चेन्ज चाहिएको छ, हामीले राम्रो गर्ने हो होइन। त्यसकारण यहाँहरू सहितको सहयोग चाहिँ हामीलाई चाहिन्छ, राम्रो पनि भएको छ। केही एकदम सृजनशील व्यवसायी साथीहरूसँग पनि हाम्रो भेटघाट भएको छ, हामीले चाहिँ गरिराखेका छौँ। तर चाहिँ जनताको जति सहयोग, बुद्धिजीवीहरू, कर्मचारीको पनि धेरै राम्रो यो सहकारी भएको छ नि, यो सहकारीमा चाहिँ वास्तवमा राज्यको पनि अलिकति सहयोग भयो, कर्मचारी साथीहरूको पनि सहयोग भयो होइन। कर्मचारी साथीहरूकै मद्दतले मात्रै यो सम्भव भयो कि, नत्र हामीले त दिँदै नदिने कि। हेर्नुहोस्, एउटा वित्तीय सहकारी दर्ता गर्न खोजेको 3 वर्ष लाग्यो कि, 3 वर्षमा आज पनि मैले सोध्दै थिएँ, आजसम्म पनि दिएको छैन कि, यता अल्झाएको छ त्यता अल्झाएको छ। हामीले भनेको हामीलाई दिनुभयो भने जे जति हाम्रो घरको पुँजी छ, साथीहरूको छ, त्यो हामी त्यहाँबाट परिचालन गरेर एउटा रिजल्ट ल्याउँछौँ नि, दुरुपयोग हामी गर्दैनौँ नि। तर दिँदै दिँदैन राज्यले। हेर्नुहोस्, यति अल्झन यति अल्झन भनेपछि अनि जनताले कसरी सक्छ? तपाईँहरूलाई पनि कति हैरान होला, मलाई लाग्छ यहाँबाट उफ्रिनु भयो भने त्यहाँ पर्नुहुन्छ, त्यहाँबाट उफ्रिनु भयो भने त्यहाँ पर्नुहुन्छ। विज्ञहरूलाई पनि यस्तो छ कि ताना तान्छ, कुन पार्टीको हो भनेको छ, मौकै दिनु छैन। यो टाइपको जो छ, यसबाट हेर्दाखेरि हामी के देख्छौँ भने एउटा सहकार्य चाहिँ राज्यसँग पनि सकारात्मक ढङ्गले हामीले गर्ने, कर्मचारी साथीले चाहिँ एकदम केही सबै होइन, कर्मचारी साथीको एउटा सेक्सनले एकदमै सहयोग गरेको छ, बुद्धिजीवी साथीले पनि एकदम राम्रो गर्नुभएको छ र मिलेर देशलाई नै गर्ने हो कमरेडहरू साथीहरू, हामीले आफूले पनि गर्ने हो, तर हामीले योगदान चाहिँ देशलाई नै गर्ने हाम्रो विचार छ। योमा मिलेर गरौँ, यो चाहिँ असफल हुँदैन। त्यसैले हामीले भनेका छौँ पहिला देश त पछि गरौँला, अहिले आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता र आत्मनिर्भर कार्यकर्ता, यो केही समय अझै लाग्छ होला। खानुको लागि त हामीलाई समस्या छैन, तर सम्पूर्ण जीवन प्रक्रियालाई सञ्चालन गर्नको लागि अझै केही कामहरू हामीले गर्नुपर्नेछ। चितवनमा पनि रमाइलो कुरा भयो क्या, हेर्नुहोस्, अस्ति एकजना कमरेड साथीले 5 करोड 10 करोड लगानी गरेर सुरु गर्नुभएको छ, हाम्रै छेउमा गर्नुभएको छ विज्ञहरूले। हाम्रो जम्मा 6 लाखबाट सुरु भएको हो, हेर्नुहोस् है। अब यस्तो टाइपको प्रतिस्पर्धा त्यहाँ छ। उहाँले के भन्नुभयो भने दाइ तपाईँहरूको टिक्छ त भन्दै हुनुहुन्थ्यो कि, तपाईँहरूको कसरी टिक्ला त, यत्रो दुःख गर्नुभएको छ भन्नुहुन्थ्यो। मैले चाहिँ के भनेको छु भने यो प्रतिस्पर्धा भयो नि त, होइन? स्पिरिटबाट विज्ञतातिर जाने र विज्ञतातिरबाट प्रयोगमा जाने, दुईटै मिलेर पनि गर्ने, प्रतिस्पर्धा पनि गर्ने। लास्टमा को टिक्छ र को टिक्दैन रमाइलोसँग जाउँ न, होइन? तपाईँहरू पनि गर्नुहोस्, हामी पनि गर्छौँ। हामीले चाहिँ यो भनेका छौँ र हामीलाई के विश्वास छ भने दुईटैलाई मिलाउनु त पर्छ, तर एउटै मात्रै जान्न, विज्ञहरूले पैसा खनाएर मात्रै पनि बदलिँदैन, जनताहरू दुःख कष्ट गरेर मात्रै पनि बदलिँदैन। कार्यकर्ता जनताको मेहनत, श्रम र विज्ञहरूको ज्ञान र राज्यको पुँजी अथवा संस्थाहरूको पुँजीलाई केन्द्रित ढङ्गले एकीकृत गरेर परिचालन गर्न पाइयो भने हामीलाई के विश्वास छ भने राष्ट्रिय अर्थतन्त्रमा पहिला पार्टी हुँदै एउटा राम्रो योगदान गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा विश्वास छ। यही कुरा यहाँहरूसँग मैले राखेँ र हाम्रो चाहना के छ भने योमा हामी मिलेर गरौँ। हामीले के भनेका छौँ भने यो त सबै त्यहाँ छँदैछ, अब म लामो व्याख्यातिर जान्न। त हामी पुँजीमा सहकार्य गरौँ, श्रम हाम्रो, स्पिरिट हाम्रो, पुँजीको एउटा संस्थागत र विज्ञताको सहयोग सहित हामीले चाहिँ कोअपरेटिभ मुभमेन्ट चलायौँ भने अहिलेका सबै भ्रमहरूलाई पनि निवारण गर्न सकिन्छ, मान्छेमा आशा जगाउन सकिन्छ र एउटा परिवर्तन पनि ल्याउन सकिन्छ भन्ने हामी चाहिँ एउटा आत्मविश्वास छ। यति कुरा यहाँहरूसँग राखेँ। अरू सल्लाह सुझाव आयो भने फेरि छलफल गरौँ। हवस् त, धन्यवाद, अभिवादन।